हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले चाहिँ बिहानको समय हो है। अनि म चाहिँ रेडी हुँदैछु किनभने आज म चौरासी पूजामा जाँदैछु अर्सल बोटमा। अहिले चाहिँ हामी पूजा घरमा आइसक्यौँ है। अनि उहाँहरू चाहिँ हाम्रो गुनिसरा छेमाको आमा बाबा हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ चौरासी पूजा हो आज है साथीहरू। अनि त्यही भएको भएर हामी चाहिँ पूजामा आएको थियौँ। बिहान चाहिँ ठुलो पानी परेको थियो, डेन्जर पानी परेको थियो। ला जान सक्ने हो कि नसक्ने हो भनिराखेको थियौँ। अनि ठ्याक्क 10 बजेतिर चाहिँ पानी पनि रोक्यो। त्यही भएको भएर आमा म बेबी चाहिँ आएको छौँ यहाँ उसमा पूजामा साथीहरू। अनि मैले चाहिँ झन् हतार हतारले होला नि, अब बिहान चाहिँ आउने भनेर ठ्याक्क रेडी हुँदाखेरि पानी ठुलो परेको थियो। अनि पछि अब ला पानी बिदो हुँदैन होला, जान मिल्दैन क्या हो भनेर सोचिराखेको थियौँ नि त। अनि त्यही भएर फेरि पछि चाहिँ पानी रोक्यो। अनि त्यसपछि हतार हतारले आउँदाखेरि मैले चाहिँ मोबाइलै लानु बिर्सेछु कि, झन् मोबाइल हाले जस्तो त लाएको थिएँ। पछि त्यहाँ आएर भिडियो खिच्नु पऱ्यो भने त मोबाइलै छैन रहेछ। अनि के गर्ने के गर्ने भइरहेको थियो। अनि ठ्याक्क मौसम मामालाई पनि भेटेँ। अनि मैले चाहिँ यो सबै भिडियोहरू चाहिँ मौसम मामाको मोबाइलबाट खिचेको। अनि खिचेर अनि पछि चाहिँ मैले फेरि मेरो मोबाइलमा सेन्ड गरेको साथीहरू होइन। त्यही भएको भएर मैले पुरा भिडियोहरू चाहिँ खिच्न पाएन किनभने घर पनि अलिकति छिटो नै फर्क्यौँ। मान्छेहरू एकदमै धेरै आउनुभएको थियो कि पूजामा चाहिँ। अनि त्यहाँबाट फेरि बेबी पनि आत्तिएको आत्ते गरेर छिटो घर जाऊँ छिटो घर जाऊँ भनेको भन्ने गरेर है। त्यही भएको भएर हामीले चाहिँ चाहेर पनि पछिसम्म बस्न पाएन। आमाले चाहिँ लास्टसम्म बस्ने भन्दै हुनुहुन्थ्यो, तर एकदम आत्तियो कि बेबी पनि कराएको कराइ गर्ने, फेरि मान्छेहरू पनि यति धेरै हुनुहुन्थ्यो नि त। त्यही भएको भएर अनि हामी चाहिँ अलिक छिटो आयौँ। त्यही भएर मैले चाहिँ लास्टसम्मको चाहिँ भिडियो खिच्न पाएन साथीहरू। जतिसम्म म बसेको थिएँ त्यतिसम्मको चाहिँ मैले केही क्लिप्सहरू खिचेको छु, यो सम्झनाको लागि हुन्छ भनेर तपाईँहरूले पनि हेरिदिनु होला। म चाहिँ जस्ताको तस्तै देखाउँछु है त साथीहरू।
हजुर, होइन।
अनि साथीहरू तपाईँहरूले जुन बसिरहनु भएको बाजे बज्यै देख्नुभएको छ नि, हो उहाँहरूको नै हो है साथीहरू आजको चौरासी पूजा चाहिँ।
हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम नमस्ते गणपतये। त्वमेव प्रत्यक्षं तत्त्वमसि, त्वमेव केवलं कर्तासि, त्वमेव केवलं धर्तासि, त्वमेव केवलं हर्तासि, त्वमेव सर्वं खल्लिदं ब्रह्मासि, त्वं साक्षात् आत्मासि नित्यं ऋतं वच्मि सत्यं वच्मि। अवतु माम् अवशिष्यम् अवपश्चात्तात् अवपुरस्तात् अवदक्षिणात्तात् अवचोत्थात्तादवपरात्तात् सर्वतो मां पाहि।
हजुर दिदी, भर्खर आउनुभएको? अलि अघि तपाईँहरू त थोरै पहिला।
ब्रह्म विष्णु महेश्वरको, लम्बोदर भगवानको, श्री बुद्ध भगवानको, नौ देवी नौ घरको, आकाशको 33 कोटी देउताको, पतालको नाग नगिनीको, धरती माता धरती पिता धरती देउताको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण गङ्गाजीको, सम्पूर्ण आत्माको, श्री सत्य सनातन धर्मको।
अनि हामी चाहिँ पूजा गरिरहेको ठाउँमा होइन, पूजा गरेर दर्शन गरेर भगवान्हरूको अहिले चाहिँ हामी पारिपट्टि घरमा जाँदैछौँ। अनि खानपिनहरू चाहिँ उता पारिपट्टि भइरहेको थियो, त्यही भएको भएर हामी चाहिँ पारि जाँदैछौँ साथीहरू। अनि उहाँहरू चाहिँ आज जुन पूजा भइरहेको छ नि 84 बाजेपछि उहाँहरूको नातिनीहरू हुनुहुन्छ है साथीहरू, उहाँहरू दुईजना चाहिँ। अनि उहाँ छेमा चाहिँ उहाँहरूको छोरी हुनुहुन्छ, उहाँहरू चाहिँ युकेबाट आउनुभएको हो है साथीहरू। अब चाहिँ हामी यहाँबाट लाग्छौँ उता साइडतिर होइन। यो घरमा चाहिँ पूजा भइरहेको थियो भने यता साइडको घरमा चाहिँ उस भइरहेको छ कि खानपिनहरू भइरहेको छ। अनि दुवै घरमा उस हुँदा पनि मान्छेहरू चाहिँ यति धेरै प्याक थियो है, बाटोभरि यताभित्र पनि उताभित्र पनि जतासुकै मान्छे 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 हुनुहुन्थ्यो कि, धेरै बस्ने ठाउँ पनि नहुने त्यस्तो धेरै मान्छे हुनुहुन्थ्यो। त्यही भएको भएर पनि हामी चाहिँ अलिकति छिटो नै आएको थियौँ कि। अनि फेरि बेबी चाहिँ एकदम आत्तिएको थियो। अब तपाईँहरूलाई थाहा नै छ बच्चाहरू कस्तो हुन्छ, त्यहाँमाथि झन् हाम्रो कस्तो छ हाम्रो किरण होइन, तपाईँहरूलाई थाहा नै छ। त्यही भएको भएर हामी चाहिँ अलिकति छिटो आएको थियौँ साथीहरू। अनि अहिले चाहिँ यहाँ चिया खाने कार्यक्रम भइरहेको छ। अनि हामीले चाहिँ यहाँ चिया र सेलरोटी खान लागेको छौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है। सेलरोटी चाहिँ यस्तो मिठो थियो कि कोमल है, यस्तो मिठो भएको भएर बेबीले चाहिँ कति धेरै खाएको कि योमा सेलरोटी चाहिँ एकदम कोमल थियो, त्यही भएको भएर। अनि यहाँ देख्न सक्नुहुन्छ थुप्रै बाजे बोजूहरू हुनुहुन्छ, सबै आफ्नो इष्टमित्रहरू हुनुहुन्छ है साथीहरू। अब उहाँ चाहिँ फलाना हुनुहुन्छ, उहाँ फलाना हुनुहुन्छ भन्न लाग्यो भने त कति टाइम पनि लाग्छ। प्लस मैले पनि अब सबैजनालाई उहाँ के नाता पर्छ भन्ने कुरा त मलाई पनि थाहा हुँदैन है। त्यही भएको भएर त्यो भन्नुभन्दा पनि मैले थोरै क्लिप्सहरू चाहिँ सरर राखिदिएको छु, तपाईँहरू हेर्नु होला है त साथीहरू।
नारायण सन्चै हुनुहुन्छ? नारायण अनि नारायण सबैलाई।
मम्मी आउँदै हुनुहुन्छ ल।
ए पराइता।
छुट्यो भने त रमाइलो हुन्न नि है। ल हेलो भन्नु यता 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 हेर्नु। नारायण नारायण नारायण। हाम्रो टोललाई के है। बेबी यता हेर, यता हेर न, मिठो छ।
त्यो फेरि यस्तो के चितवनबाट यहाँ भोलै सर्नु भयो, बाबामा चितवन त म यहाँ गोरा भएर
यहाँ पुरानो भलाकुसारी हुँदैछ। पुरानो पुरानो 15-20 सालमा भेट भएकोहरू छन्, त्यति बेलाको कुराहरू निकालेर भलाकुसारीहरू गर्दैछन्। रमाइलो भएको छ, हामीले पनि सुन्नु पाएको छ, सत्य तथ्य कुराहरू सुन्नु पाएको छ। उहाँहरूलाई पनि म धन्यवाद भनेको छु।
जोवन मस्त।
तर एउटा तपाईँ पिर नमाने एउटा चञ्चले मन चाहिँ
यो ठाउँमा बस्नु
मन चञ्चले भयो होइन।
एकदमै ठिक बस्ने।
भट्याङको नुन गाडिए रहेछ धुकी गोटाको, त्यो नि जोड परेछ।
नारायण ल सबैलाई
लाइभ दिनु है,
बाजे हजुर
लाइभ दिएको संसारले हेर्छ नि त।
मोबाइल उहाँ फेरि को बाजे जिजु बाजेलाई चिन त, जिजु बाजेहरू उहाँ बाजे फेरि उहाँ बाजे सबै बाजेहरू हुन्। ल सबैलाई नमस्कार है।
क्यामेरामा गरेको त नमस्कार गर्नु पऱ्यो नि।
होइन होइन होइन, भित्र होइन, भित्र ढोका होला त, भित्र नि मान्छे हुनुहुन्छ भन्ने सुन्छु होइन। पो भन्नुभयो रहेछ, सेलरोटी बनाउनु भएको नि। ए यता पनि बनाउँदै हुनुहुन्छ हेर। हजुर कहाँ जाने, माथि त मान्छे हुनुहुन्न नि छोरा, यहीँ मात्रै। ए यस्तो गुड बाई भएर बसेछ हाम्रो किरण यहाँ पूजामा।
घर जाने।
ल यहाँ
जाऊ जाऊ जाऊ।
हो, यस्तो भिडियो बनाऊ के। यसको यो सौरभ जोशी भनेको।
अनि साथीहरू अहिले चाहिँ खानपिन कार्यक्रम पनि सुरु भइसकेको छ। अनि हामीले चाहिँ खाना पनि ल्याइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। उता किरणलाई पनि ल्याइदिएको छु। अब उसले चाहिँ यस्तो तरकारीहरू खाँदैन नि त, त्यही भएको भएर उसको लागि चाहिँ दाल र भात मात्रै ल्याइदिएको हो है। अनि आमा मैले चाहिँ यहाँ पुरै खाना लिएर आएको छौँ अनि खाना खाँदैछौँ है साथीहरू।
र झन् हामी पैसामा बस्ने भनेको किरण आत्तिको आत्ते गऱ्यो, त्यही भएर उसले तरकारी खाँदैन, तपाईँहरूलाई थाहा छ, दाल र भात खान्छ। यहाँ खिर, यहाँ चाहिँ हाम्रो सबै तिते करेला, अचार, दाल भात, साग, पनिर, अनि फेरि सिमीको तरकारी। ल अब चाहिँ खान्छु अनि भेटौँला है।
साथीहरू छुट्टी भएको बेलामा यत्रो भएछ है, मस्त बस्छु, आनन्द भएछ छुट्टी भएको बेलामा।
आनन्द भयो नि, आउने बेला हो भाइ भन्छ।
अनि साथीहरू तपाईँहरूलाई आजको भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला। अनि यदि कोही नयाँ साथीहरू हुनुहुन्छ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला है साथीहरू। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। ल त साथीहरू अब फेरि म थोरै क्लिप जस्ताको तस्तै राख्छु, तपाईँहरू हेर्नु होला है त।
नभन्नु रे। दुईटा क्यामेराम्यानहरू खै फर्स्टमा के ल्याएनौ र?
त्यहाँ उसलाई उतातिर चितवनतिर खेतमा साथी हो बाराई
ल साथीहरू हामी चाहिँ खानपिन गरेर पनि अब घरतिर लाग्न लाग्यौँ है, किनभने बेबे एकदम आत्तिएको थियो कि छिटो घर जाऊँ छिटो घर जाऊँ भनेर त्यहाँ हल्ला गरे गरे ग्याउँ ग्याउँ गरे गरे थिए साथीहरू। त्यही भएको भएर हामी चाहिँ घर जान लाग्यौँ साथीहरू। अनि यो भ्लग चाहिँ अब न्यु इयरको दिनमा म पोस्ट गर्नेछु साथीहरू, त्यही भएको भएर म अहिले नै सम्पूर्ण साथीहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु साथीहरू। अब 2082 सालको सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना छ है त साथीहरू। अनि आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। ल त यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा चाहन्छु, अर्को भ्लगमा फेरि भेट हुने नै छ। Okay, take care, bye bye.